हाम्रो दैनिक जीवन भनेको नै आराधना। के हो रे? हाम्रो दैनिक जीवन नै आराधना। यो नसोच्नु कि तपाईँ शनिबार यहाँ उभिँदा मात्र आराधना गर्ने, तपाईँ गलत बुझ्दै हुनुहुन्छ, राइट? यदि शनिबार 2 घन्टा आएर आराधना गर्ने भएदेखि पुगेदेखि कहाँ पुगिन्थ्यो, होइन? त्यस कारणले शनिबार मात्रै चर्च आराधना गर्दैन, या हप्तामा एकचोटि मिनिस्ट्रीमा देखेर सङ्गीत देखेर आराधना गर्दैन। आराधना भनेको बिहान उठेदेखि राति नसुत्नेसम्म, एवं सुत्ने पनि आराधना हो फेरि, है, नसुत्ने सुत्ने पनि आराधना हो। 24 घन्टा हामी परमेश्वर आराधना गर्छौँ, ब्रदर सिस्टर्स। त्यस कारणले यो नसोचौँ कि म शनिबार जान्छु, भजन गाउँछु, प्रार्थना गर्छु, वचन सुन्छु, मेरो आराधना सक्यो। नेभर। त्यस कारणले आराधना भनेको तपाईँ हरेक दिन कसरी जिउनुहुन्छ भन्ने कुरा हो, ब्रदर सिस्टर्स। पावलले रोमी अध्याय 12 को वचन 1 मा यसरी भन्नुहुन्छ, रोमी अध्याय 12 को 1 मा, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। के अनुरोध गर्दछु? कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई, तिमीहरूको जीवनलाई, बडी शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। त्यसकारणले आराधना भनेको आत्मिक मात्र होइन, तपाईँको शरीर पनि हुनुपर्छ। शरीर मात्र पनि होइन, मन पनि हुनुपर्छ। ब्रदर सिस्टर्स, अघि प्रार्थना गर्दै थियो अनि यसरी कोही यसरी प्रार्थना चल्दैछ। ब्रदर सिस्टर्स, हामी प्रार्थना गर्दा पनि 2 मिनट आँखा बन्द गर्न सक्दैनौँ, सही हो? किन त्यस्तो? किनकि हाम्रो मन फोकस छैन। हे, यो प्रे गर्ने टाइम हो, let's pray, bow down, आँखा बन्द गरौँ, परमेश्वरमा बसौँ। र हाम्रो शरीर पनि कहिलेकाहीँ हुँदैन, बुझ्नुभयो? चर्चले सिक्नु पनि बेसी कुराहरू हुने। जब let's pray भनिन्छ, आँखा खोलेर यसरी हेर्ने नि त, यसरी को के गर्दैछ, को के गर्दैछ, को कहाँ कुद्दैछ, कसले हेर्दैछ, को के गर्दैछ। Brothers sisters, it's a worship, right? त्यस कारणले यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। पावलले के सिकाउनुहुन्छ कि उहाँले बिन्ती गर्नुहुन्छ, म तिमीलाई बिन्ती गर्छु। के बिन्ती गर्नुहुन्छ? कि परमेश्वरको कृपालाई ध्यानमा राखी हामी परमेश्वरको आराधना गर्ने योग्यका छैनौँ। ब्रदर सिस्टर्स, वास्तवमा भन्नुपर्दा सही हो वीरेन्द्र ब्रो? उहाँ निदाइसक्यो, राइट? हामी योग्यका छैनौँ, छौँ परमेश्वरको सामु हामी चाहिँ योग्यका छैनौँ। त्यस कारणले परमेश्वरको कृपालाई ध्यानमा राखी हे आफ्नो शरीरलाई पवित्र र परमेश्वरमा ग्रहण योग्य हुने बलिको रूपमा अर्पण गर। त्यस कारणले दैनिक जीवनमा तपाईँ हामी शरीरमा जे पनि गर्छौँ त्यो परमेश्वरमा ग्रहण योग्य हुनु जरुरी छ। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म यो भवनमा आएर भजन गाउँदैमा मेरो आराधना चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो भन्ने कुरा होइन। तपाईँको मन कहाँ छ, तपाईँको ध्यान कहाँ छ, त्यो इम्पोर्टेन्ट कुरा हो, राइट? बुझ्नुभयो नि? तपाईँले मैले हरेक दिन बाइबल पढ्दैमा आराधना हुँदैन, तपाईँको जीवन चेन्ज हुनु पर्यो, त्यसले काम गर्नु पर्यो, बदलाव ल्याउनु पर्यो, अनि आराधना हुन्छ, राइट? किनभनेदेखि वचन सुन्दैमा आराधना हुँदैन, ब्रदर सिस्टर्स। प्रार्थना गर्दैमा आराधना हुँदैन। प्रार्थना तपाईँको मन कहाँ छ, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले हामीले आफ्नो शरीरले हामी जे पनि गर्छौँ त्यो परमेश्वरमा ग्रहण योग्य हुनु पर्यो। भनेको मतलब कि परमेश्वरले स्वीकार गर्ने योग्य हुनु पर्यो। त्यस कारणले हाम्रो आराधना स्वीकार नहुन पनि सक्छ, त्यो तपाईँलाई थाहा छ ब्रदर सिस्टर्स? त्यस कारणले तपाईँ र म कुन मनाशयले गर्छौँ, कुन हृदयले गर्छौँ भन्ने कुरा, राइट? सो ब्रदर सिस्टर्स, किनकि हामी हरेक दिन जे पनि गर्छौँ हामी आफ्नो शरीरमा गर्छौँ, होइन र? हो कि होइन? यो शरीरले हामी बोल्छौँ, हामी खान्छौँ, हामी पिउँछौँ, हामी हिँड्छौँ, हामी कुराकानी गर्छौँ, हामी हेर्छौँ, हामी हरेक कुरा गर्छौँ, हामी इच्छा गर्छौँ। शरीरको कुरा हो। जब हामी शरीरमा जिउँछौँ, एउटा कुरा हामीले सोच्नुपर्छ कि मैले गरेको कामले परमेश्वरलाई खुसी पार्छ कि पार्दैन, त्यो इम्पोर्टेन्ट कुरा त्यो हामीले हेर्नुपर्छ। मैले बोल्दा परमेश्वर खुसी हुन्छ हुँदैन, मैले जे कुरा सोच्छ परमेश्वर खुसी हुन्छ हुँदैन, यसले परमेश्वरलाई खुसी बनाउँछ कि बनाउँदैन, म जे गर्दैछु त्यसले परमेश्वरलाई खुसी बनाउँछ कि बनाउँदैन, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले हरेक दिन तपाईँ जे गर्नुहुन्छ त्यो आराधना हो। तर तपाईँलाई हेर्ने कोही पनि हुँदैन, हुन्छ? हामीलाई हेर्ने कोही पनि हुँदैन परमेश्वर बाहेक। र परमेश्वरलाई सबै कुरा थाहा छ। र पावलले बताउनुहुन्छ कि आफ्नो शरीरलाई पवित्र रूपमा प्रस्तुत गर, ग्रहणयोग्य प्रस्तुत गर। ब्रदर सिस्टर्स, किनकि यही शरीरलाई हामीले येशूलाई चिन्नभन्दा पहिला यो शरीरले हामीले कति काम गरेको छ थाहा छ? हामी फोहोरी कुराहरू हेर्थ्यौँ होला मोबाइलमा, त्यही शरीर हो नि, हो कि होइन? हामी फोहोरी शब्द बोल्थ्यौँ होला यही शरीरले, हामी गालीका शब्द बोल्थ्यौँ यही शरीरले, हामी अपमानका शब्द बोल्थ्यौँ यही शरीरले, हामी खराब कुरा सुन्थ्यौँ होला यही शरीरले, हामी एकअर्काको कुरा काट्थ्यौँ होला, हामी झगडा गर्थ्यौँ होला, हामी पिउँथ्यौँ होला, चुरोट सुर्ती गुर्खा भाङ खान्थ्यौँ होला, थाहा छैन। हामी अरूलाई घृणा पनि गर्थ्यौँ होला यही शरीरले, राइट? त्यस कारणले अब हाम्रो शरीरलाई हामीले जुन तरिकाले पहिला प्रयोग गर्यौँ त्यो तरिकाले होइन, अब फरक तरिकाले प्रयोग गर्नुपर्छ। त्यस कारणले शरीरद्वारा परमेश्वरको महिमा हुनुपर्छ ब्रदर सिस्टर्स। र यो भनेको निरन्तर चलिरहने प्रक्रिया हो। रोमी अध्याय 6, रोमी अध्याय 6 को वचन 13 देखि 14 हामी हेर्छौँ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई अर्पण नगर। एकदम डाइरेक्ट कमान्डमेन्ट के छ? आफ्ना शरीरलाई दुष्टताको साधन नबनाऊ। त्यो भनेको के हो? शरीरलाई जे मनलाई त्यो नगर, जे खाना मनलाई त्यो नखा, जहाँ मनलाई त्यहाँ नजाऊ। शरीरलाई रेस्पेक्ट गर, आदर गर, शरीरलाई राम्रोसँग प्रयोग गर। ब्रदर सिस्टर्स, तपाईँ राम्रोसँग सुत्नु भएन भने पनि त्यसले परमेश्वरको अनादर गर्छ, तपाईँलाई थाहा छ? किनकि रात सुत्नुको लागि बनाएको हो। तर तपाईँ रातभरि जागरण बस्नुहुन्छ, मोबाइल हेरेर बस्नुहुन्छ, that's not honoring. त्यसले परमेश्वरको महिमा गर्दैन, राइट? र तपाईँ हाम्रो हरेक दैनिक कुराहरू भनेको परमेश्वरको महिमाको लागि हो। तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यहाँ नगर, यहाँ गर। चेन्ज ब्रदर सिस्टर्स, त्यो बदलाव हुनुपर्छ। उहाँले भन्नुहुन्छ कि शरीरलाई पापको साधनको रूपमा प्रयोग नगर, तर के को लागि प्रयोग गर? धार्मिकताको साधनको लागि प्रयोग गर। चेन्ज। किनभने हामीले आफ्नो शरीरलाई पापको रूपमा हामीले पहिल्यै प्रयोग गरेका छौँ, हाम्रो साधन, हाम्रो शरीरलाई है पापको साधन रूपमा हामीले प्रयोग गरेका छौँ। तर अहिले पनि हामी त्यो प्रयोग गर्छौँ भनेदेखि फरक के भयो त?
चेन्ज के भयो, बदलाव के भयो? त्यसै गरी वचन 16मा, रोमी 6:16मा, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ त्यसको आज्ञा तिमीहरू पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा? तपाईँ कसको कमारा बनाउने? शरीरलाई कसको कमारा बनाउने? तपाईँ जे कुरामा सुन्नुहुन्छ शरीर तपाईँको त्यो कमारा हुन्छ। कसरी म तपाईँलाई बताउँछु? तपाईँले शरीरलाई कसरी तालिम दिनुहुन्छ तपाईँ त्यसको कमारा बन्नुहुन्छ, राइट? फर इक्जाम्पल, तपाईँले शरीरलाई यसरी गर्नु, जहिले पनि पैसा दिएपछि तपाईँ कुद्नुहुन्छ, पैसा त पैसा हुन्छ, पैसाले तपाईँको शरीरलाई कमारा बनाउँछ। मोबाइल, तपाईँ जहिले मोबाइल हेर्नु, तपाईँ हेरेको हेरे हेरेको तपाईँ गर्नुहुन्छ, मोबाइलले तपाईँको शरीरलाई कमारा बनाउँछ। तपाईँलाई थाहा छ नि, जो मान्छेले ड्रग्स लिन्छ त्यो मान्छेले एक दिन ड्रग्स दिएन भनेदेखि त्यो मान्छे थरथर काम्छ। थाहा छ तपाईँलाई? जाँदा सिक्ने मान्छे थरथर काम्छ, किन थाहा तपाईँलाई थाहा छ? किनकि उसले आफ्नो शरीरलाई जाँड रक्सीको कमारा बनाइसक्यो उसले। त्यस कारणले हामीले आफ्नो शरीरलाई के को कमारा हामी बनाउँदैछौँ? अल्छीपना कमारा। अल्छीपना पनि अर्को इम्पोर्टेन्ट कुरा हो। बिहान भरि सुत्यो सुत्या छ, अल्छीपना कमारा होइन, हामी कमारा। तपाईँ के हो कमारा? तपाईँ के तपाईँ धार्मिकताको कमारा तपाईँ बनाउनु? धार्मिकताको कमारा भने के? नम्रताले तपाईँको जीवनमा रुल गरोस्, डिसिप्लिनले तपाईँको जीवनमा शासन गरोस्, आज्ञाकारिताले तपाईँको जीवनमा शासन गरोस्, प्रेमले तपाईँको जीवनमा शासन गरोस्। ब्रदर सिस्टर्स, त्यस कारणले आफ्नो शरीरलाई हामी कहाँ लगाउँछौँ? हाम्रो घमण्डमा, हाम्रो स्वार्थीपनामा हामी त्यसरी कमारा बन्दैछौँ हामी जिन्दगीभरि। त्यस कारणले त्यो कमाराबाट हामीले छुटकारा पाउनुपर्छ, नत्र हामी त्यही कमारामा हामी बसिरहन्छौँ र त्यो खालको जीवनले परमेश्वरको महिमा ल्याउँदैन। ब्रदर सिस्टर्स, उहाँले भन्नुहुन्छ वचन 19मा, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु कि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन् झन् बढी अपराधका निम्ति समर्पण गर्यो। परमेश्वरलाई चिन्नुभन्दा पहिला हामीले आफ्नो जीवनलाई केमा समर्पण हामीले गरेका थियौँ? व्यभिचारी हुन सक्छ, राइट? ब्रदर सिस्टर्स, लोभ लालच हुन सक्छ। हामीले आफ्नो शरीरलाई के कुरामा हामीले समर्पण गरेका थियौँ? हामीले के कुरामा हामीले दिएका थियौँ हाम्रो शरीरलाई? अनि पावलले भन्नुहुन्छ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। भनेको तिमीहरू आफूलाई सुम्पिदेऊ भनेको, आफ्नो शरीरलाई सुम्पिदेऊ, आफ्नो शरीरलाई पवित्र कुराको कमारा बनाऊ, पापी कुराको होइन। सो ब्रदर सिस्टर्स, आज मेरो प्रश्न हामी सबैजनालाई, आफ्नो शरीरलाई हामी के कुराको कमारा बनाउँदैछौँ? सोच्नु होला। किनकि तपाईँले आफ्नो आँखालाई के को कमारा बनाउँदै हुनुहुन्छ? तपाईँ के कुरा हेर्नुहुन्छ बढी? कस्तो कुरा हेर्नुहुन्छ तपाईँ? तपाईँ आफ्नो कानलाई के को कमारामा तपाईँ बनाउँदै हुनुहुन्छ? तपाईँ के कुरा बढी सुन्नुहुन्छ? राम्रो कुरा कि नराम्रो कुरा? तपाईँले आफ्नो मुखलाई के को कमारा बनाउँदै हुनुहुन्छ? तपाईँ कस्तो बोल्नुहुन्छ? आफ्नो हातलाई के को कमारा तपाईँ बनाउँदै हुनुहुन्छ? तपाईँ हातले के गर्नुहुन्छ? त्यस कारणले यहाँ हुन्छ कि हाम्रो शरीरका अङ्गहरू पवित्र कुराको लागि युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो, फोहोर कुराको लागि होइन। जो कुरा गलत छ, जुन कुरा अशुद्ध छ, त्यो कुराको लागि होइन। त्यो कुरा हामीले छुट्याउनुपर्छ, किनकि हामीसँग सबै कुरा छ, राइट? कसरी प्रयोग गर्ने? सो त्यस कारणले विगतमा र अहिले त्यो बदलाव हामीमा देखिनुपर्छ ब्रदर सिस्टर्स। विगतमा हामीले आफूलाई कम्प्लिटली हामीले पापमा सुम्पेका थियौँ, अब हामीले परमेश्वरलाई सुम्पिनुपर्छ कम्प्लिट। विगतमा हामीले आफ्नो शरीरलाई पापको साधनको रूपमा हामीले दिएका थियौँ। अब हामीले आफ्नो शरीरलाई पवित्र कुराको साधनको रूपमा हामीले प्रयोग गर्नुपर्छ। विगतमा हामी पापमा मरेका थियौँ, आज हामी ख्रीष्टमा जीवित भएका छौँ। हामी विगतमा पापका कमारा थियौँ, आज हामी धार्मिकताको कमारा भएका छौँ। See, brothers, change. हामी विगतमा दुष्ट कुराको पछि लागेर हामी नष्टतर्फ हामी गएका थियौँ, आज हामी पवित्रताको बाटोमा हामी लागिरहेका छौँ। सो यो बदलाव र यो चेन्ज हाम्रो जीवनमा छ कि छैन? Brothers sisters, okay? पहिलो कोरिन्थी अध्याय 6 को वचन 19 देखि 20, यो हामी सबैलाई राम्रोसँग वचन थाहा छ। तपाईँको शरीर के हो? कसले भन्नुहुन्छ? पहिलो कोरिन्थी अध्याय 6 को 19 देखि 20, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा भनेको परमेश्वर बास गर्नुहुने शरीरलाई तपाईँ कसरी व्यवहार गर्नुहुन्छ? के त्यो शरीरलाई तपाईँ माया गर्नुहुन्छ? के त्यो शरीरलाई तपाईँ चोखो पार्नुहुन्छ? के तपाईँ अशुद्ध कुरा तपाईँ राख्नुहुन्छ? जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? प्रश्न सोध्दै हुनुहुन्छ, प्रश्न सोध्दै हुनुहुन्छ। के हामीलाई थाहा छ पवित्र आत्मा म भित्र बस्नुहुन्छ? र तपाईँले शरीरलाई कसरी व्यवहार गर्नुपर्छ? शरीरलाई कसरी प्रयोग गर्नुपर्छ? किनभने हाम्रो शरीर पनि, हाम्रो शरीरद्वारा हामीले परमेश्वरलाई आराधना गर्छौँ। ब्रदर सिस्टर्स, उहाँले भन्नुहुन्छ तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। विश्वासीहरूले, चेलाहरूले कुरा सोच्नुपर्छ कि यो शरीर मेरो होइन, त्यसकारण म जे मनमा त्यो गर्न पाइँदैन। मलाई जे इच्छा लाग्छ त्यो गर्ने होइन, मलाई जे हेर्नु मनमा त्यो हेर्ने होइन, मलाई जहाँ म जानु मनमा त्यहाँ जाने होइन। तपाईँ परमेश्वरको हो, तपाईँ र म परमेश्वरको हो। परमेश्वरले छाप लाउनु भएको छ। के यो कुरा हामीलाई थाहा छ? ब्रदर सिस्टर्स, त्यस कारणले यो मेरो मात्र शरीर होइन। सो तपाईँ हामी कसरी हामी व्यवहार गर्छौँ हाम्रो शरीरलाई? ब्रदर सिस्टर्स, ओके, के तपाईँ हाम्रो शरीरमा शुद्ध र पवित्र कुरा हामी गर्छौँ? के हाम्रो पवित्र कुरा हामी गर्छौँ? ब्रदर सिस्टर्स, किनकि हामी जे शरीरमा गर्छौँ त्यसले हामीलाई असर गर्छ। ब्रदर सिस्टर्स, त्यस कारणले केही प्रश्नहरू, के तपाईँ हामी राम्रोसँग खाना खान्छौँ, टाइममा खान्छौँ? यो पनि इम्पोर्टेन्ट कुरा हो। के तपाईँ हामी राम्रोसँग सुत्छौँ, भरपुर सुत्छौँ, शरीरलाई पुग्ने गरी सुत्छौँ? के तपाईँ हामी के गर्छौँ? अरू आफ्नो शरीरलाई हरेक पापबाट हामी बचाउँछौँ। जे अशुद्ध छ त्यहाँबाट हामी टाढा हुन्छौँ। ब्रदर सिस्टर्स, सायद तपाईँलाई लाग्ला कि मैले पाप गरेको छैन, मैले व्यभिचारी गरेको छैन, मैले नराम्रो कुरा हेरेको छैन। तर अहिलेको यो अवस्था भनेको सबभन्दा ठुलो स्ट्रगल भनेको लम्पटपना हो। त्यो के हो तपाईँलाई थाहा छ? लम्पटपना भनेको कुनै पनि कुरालाई त्यसैमा झुन्डिएर बस्नु, त्यो भनेको मोबाइल हो अहिलेको, त्यसलाई भन्छ लम्पटपना। यो चाहिँ पाप होइन, हामी लम्पटपनामा छौँ। अहिलेको शैतानले प्रयोग गर्ने राम्रो उपाय, राम्रो औजार तपाईँलाई व्यस्त गराउने। प्रार्थना गर्न अल्छी लाग्छ, मोबाइल चलाउन अल्छी लाग्दैन तपाईँलाई? बाइबल पढ्न अल्छी लाग्छ, तर हामीलाई मोबाइल चलाउन अल्छी लाग्दैन हामीलाई। मैले सबैलाई भनेको, तपाईँलाई कसैले म तोकेर भनेको होइन, यो सबैको समस्या हो, राइट? यसले हामीलाई परमेश्वर टाढा लाँदैछ ब्रदर सिस्टर्स, चाहे जवान होस् चाहे बुढापाका होस्। आमेन। गाउँतिर मोबाइल छैन, प्रेज गड। तर सहरमा बस्ने मान्छेहरू लम्पटपना भइरहेको छ, राइट? यो पनि अर्को कुरा। दोस्रो कुराको लम्पटपना, डिसिप्लिन नहुनु कुनै पनि कुरामा, अनुशासन, राइट? टाइममा कुनै पनि कुरा नगर्नु, त्यो पनि लम्पटपना, तपाईँलाई थाहा छ? टाइममा नहिँड्नु, टाइममा नपुग्नु, पङ्क्चुअल नहुनु, अरू के छ? धेरै कुरा छन् ब्रदर सिस्टर्स, राइट? किनकि हामीलाई लाग्छ कि अब व्यभिचार मात्रै ठुलो पाप हो, राइट? मान्छे मार्नु पाप हो। तर हामी अरू कुरालाई हामी क्याजुअल, हामी ध्यान दिँदैनौँ, हामी त्यति ध्यान दिँदैनौँ हामी ब्रदर सिस्टर्स। त्यसकारण आज म तपाईँहरू सबैजनालाई इन्करेज गर्न चाहन्छु। यहाँ भन्छ तपाईँ हामी सबैजना प्रभु येशूको बहुमूल्य रगतद्वारा किनिएर हामी शुद्ध भएका छौँ। त्यो मोलको तपाईँ हामी आदर गर्छौँ, त्यो मोल, त्यो मूल्यलाई हामी आदर गर्छौँ ब्रदर सिस्टर्स। त्यस कारणले पावलले के भन्नुहुन्छ, आफ्नो शरीरद्वारा प्रभुको महिमा गर। ब्रदर सिस्टर्स, त्यस कारणले आराधना भनेको आत्मिक कुरा मात्र होइन, राइट? कुनै नियम कानुन पालन गर्नु होइन। तपाईँको शरीर, तपाईँको आत्मा, तपाईँको मन, तपाईँको भावना परमेश्वरमा फोकस गर्नु, ओके? किनभने हामी एउटा एउटा हामी अर्को छुट्याउन सक्दैनौँ ब्रदर सिस्टर्स। त्यस कारणले दैनिक रूपमा तपाईँ जे गर्नुहुन्छ त्यो परमेश्वरको आराधना हो। यो कुरा नभुल्नु होला, ओके? र पावलले भन्नुहुन्छ कि यो भनेको एउटा असल तरिका हो परमेश्वर आराधना गर्ने, राइट? त्यस कारण हामी शरीरद्वारा परमेश्वर आराधना गर्छौँ भने हामीले शरीरलाई यसरी प्रयोग गर्नुभयो जसले परमेश्वरलाई खुसी तुल्याओस्, मलाई होइन। मलाई के गर्दा खुसी हुन्छ? मलाई झुट बोल्दा खुसी हुन्छ, मलाई छल गर्दा खुसी हुन्छ, मलाई चिटिङ गर्दा खुसी हुन्छ, होइन? तर परमेश्वर के गर्दा खुसी हुनुहुन्छ त्यो हामीलाई थाहा छ, ओके? सो त्यस कारणले किनभने धेरै समयमा हामीले आफ्नो शरीरलाई आफ्नो इच्छाको लागि प्रयोग गर्छौँ। मलाई आनन्द लाग्ने, मलाई ठिक लाग्ने, मलाई खुसी दिने कुरामा प्रयोग गर्छौँ र त्यो कुरा परमेश्वरमा ग्रहणयोग्य नहुन पनि सक्छ। र यदि हामीले परमेश्वरको आदर गरिरहेका छैनौँ भने, परमेश्वरलाई खुसी तुल्याउने काम हामीले गरिरहेका छैनौँ भने हाम्रो आराधना बेकार छ ब्रदर सिस्टर्स। त्यस कारणले एभ्री सिङ्गल डे तपाईँहरूमा शनिबार मात्र धार्मिक भएर हुँदैन, शनिबार मात्र राम्रो देखेर हुँदैन। तपाईँ हरेक दिन के गर्नुहुन्छ त्यसले म्याटर राख्छ। हामी जहाँ जान्छौँ त्यसले म्याटर राख्छ, जे गर्नु म्याटर राख्छ ब्रदर सिस्टर्स। त्यस कारण म सबैजनालाई इन्करेज गर्न चाहन्छु, हौसला दिन चाहन्छु, चुनौती दिन चाहन्छु कि यसरी आराधना गर्नुहोस्, त्यो आराधना ग्रहणयोग्य होस् परमेश्वरमा, राइट? सो त्यस कारणले ब्रदर सिस्टर्स, हामीले आफ्नो शरीरलाई परमेश्वरमा हामी सुम्प्यौँ ग्रहणयोग्य तरिकाले। हाम्रो दैनिक जीवन हाम्रो आराधना हो। तपाईँ बिहान उठ्दा, तपाईँ घरमा काम गर्दा, तपाईँ खाना पकाउँदा, तपाईँ जबमा जाँदा, तपाईँ सवारी चलाउन जाँदा, तपाईँ को मान्छे तपाईँ कसरी कुरा गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ, कमाइ गर्दा या तपाईँ फर्केर आउँदा, सबै आराधना हो।
यसलाई हामी ध्यान दियौँ भनेदेखि अब प्रश्न तपाईँहरूलाई, तपाईँको आराधना कस्तो छ? ब्रदर सिस्टर्स, हाम्रो दैनिक आराधना कस्तो छ? त्यो इम्पोर्टेन्ट कुरा हो। दैनिक जीवन तपाईँको आराधना हो, राइट? आज तिमी सिक्नेछौँ। Thank you, धन्यवाद।